नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक यति बेला सबैको चासोमा छ। करिब असोज 28 गतेबाट सुरु भएको बैठक आज कार्तिकको केही दिन बाँकी रहँदा पनि सकिएको छैन। कंग्रेसमा आखिर बैठकबाट एउटा देशलाई निकास दिने किसिमको निष्कर्ष निकाल्नको लागि किन विलम्ब भइरहेको छ, यो विशेष प्रश्न छ। र कंग्रेस अर्को जनादेश नआउन्जेलसम्मको लागि देशको पहिलो पार्टी हो। अहिले कंग्रेसलाई आफ्नो पार्टीको आन्तरिक राजनीतिक जीवनसँगै देशका अन्य विभिन्न महत्त्वपूर्ण मुद्दाहरू पनि बोल्नुपर्नेछ। आखिर कंग्रेस किन आफ्नै बैठकमा अल्झिरहेको छ, अनिर्णयको बन्दी किन बनिरहेको छ? यी लगायतका विषयमा म नेपाली कंग्रेसका वरिष्ठ नेता, अनुभवी नेता, तटस्थ नेता र जनताका हरेक मुद्दाहरूमा वकालत गर्ने नेता डाक्टर चन्द्र भण्डारीसँग संवाद गर्न गइरहेको छु। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
हजुरसँग म इन्स्ट्यान्ट कफी जस्तो होइन, अलि दुध जस्तो दीर्घकालीन फाइदा गर्ने कुरा गर्न चाहन्छु। अहिले कंग्रेस, मैले पृष्ठभूमिमा पनि भने, देशको पहिलो पार्टी हो। अर्को जनादेश नआउनसम्मको लागि, अर्को निर्वाचनको मत परिणाम नआउनसम्मको लागि तपाईँहरूलाई पार्टीको आन्तरिक राजनीतिक जीवन बाहेक अन्य धेरै कुरा जनताका बोल्नुपर्नेछन्। रुकुमका कुरा बोल्नुपर्नेछ, लुम्बिनीका कुरा बोल्नुपर्नेछ, कर्णालीका कुरा बोल्नुपर्नेछ। तपाईँहरू त केवल सानेपामा केन्द्रित हुनुभयो, पार्टी मुख्यालयमा आन्तरिक विवादमै केन्द्रित हुनुभयो भनेर आरोप लगाइरहेका छन् जनताले, दुःख मनाउ गरिरहेका छन्।
तपाईले उठाएको प्रश्न अत्यन्त जायज छ। किन जायज छ भने नेपाली जनताले विगतमा काङ्ग्रेसका नेताहरूले पहिलो प्राथमिकता मुलुक, जनता, त्यसपछि डेमोक्रेसी, त्यसपछि बल्ल आफ्ना पार्टीका कुरा गर्थे। अहिले देश सबैभन्दा धेरै सङ्कटमा छ। हामीले बनाएको संविधानमाथि पनि अप्ठ्यारो परेको छ, कुल्चिएको छ। यो बेलामा कङ्ग्रेसले निकास दिनुपर्छ भन्ने सबै राजनीतिक पार्टी र नेपाली जनतामा छ। त्यो आशा र भरोसालाई गुमाएर अहिले पार्टीमा महाधिवेशन गर्ने कि नगर्ने विशेष कि के सबैको बहस यसमा हुँदाखेरि मलाई पनि त्यो अनुभव भएको छ। पार्टी हामीले बनाएको हो त मुलुक हामीले बनाएको होइन। यो मुलुकमा हिजो पनि धेरै नेताहरू आए गए, भोलि पनि धेरै नेताहरू आउँछन् जान्छन्। तर अहिले देशमा नेपाली कङ्ग्रेसले निकास दिने कुरामा छलफल गर्नु पर्थ्यो। हाम्रो संविधानमा के के कमजोरी छन्, अहिले यत्रो डिजास्टर एक दिनमा कसरी भयो, किन हामीले बनाएका सरकारहरूले त्यता थाहा पाएनन्, होइन, आफै कुटिँदा पनि के भयो भन्ने थाहा पाएनन्। र मुलुक प्राथमिकता हो कि हामी सबै मिलेर फर्स्ट नेपाली फ्ल्याग भनेर समातेर अगाडि बढ्ने हो कि आपसी द्वन्द्वमा लाग्ने हो भन्ने कुरा छ। मलाई पनि तपाईँले सोधेको प्रश्नमा हिजो दिएको मेरो इतिहासको कारणले मैले त्यो सम्झेको छु र केन्द्रीय समितिमा यो कुरा मैले जोरदार रूपमा राखेको पनि छु।
विवादमा केही न केही कारण हुन्छ। कंग्रेस आफैमा लोकतान्त्रिक दल हो। विचारबीच विमर्श हुनु, विचारबीच मतान्तर हुनु स्वाभाविक होला, केही लामो भएको छ, तर कारण त केही होला। केमा चाहिँ खास कंग्रेसको हल्लो अड्किरहेको छ अहिले? विवादको विषय चाहिँ के हो हजुरले देखेको?
सत्ता भनेको, त्यसबाट प्राप्त हुने पद भनेको, त्यसबाट हुने सुख सहेला सम्पत्ति भनेको राजनीति, आदर्श, नैतिकताका निम्ति ठुलो रोग रहेछ। त्यो रोगबाट हामीले मुक्त गर्नका निम्ति मेरो मुलुक फर्स्ट हो भन्ने अवधारणा लिनुपर्ने रहेछ। हामीले आन्तरिक कुरा जति बेला पनि समाधान गर्न सक्छौँ, तर त्यो सत्ताले हामीलाई के दियो भने द्वन्द्व दियो। त्यो द्वन्द्वको कारणले गर्दा, पदको द्वन्द्वको कारणले गर्दा आज एउटा कुरा भनेको छ पदमा हुँदा, पददेखि बाहिर जाँदा एउटा कुरा भएको छ। लङ टर्म भिजन भएको मुलुक मेरो हो, म गौण हो, नेपालको लागि, डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि, जनताका निम्ति म गौण हुँ भन्ने कुरा धारणा नभएको कारणले गर्दा, सङ्कुचित व्यक्तिहरूको हातमा बाहुल्यता भएको कारणले यो समस्या जन्मिएको।
म भन्दा देशमाथि हो भनेर सोच्न नसकेको चाहिँ म निष्क्रिय हुन्छु, अब म अभिभावक बन्छु भनेर घोषणा गर्नुभएका सभापति शेरबहादुर देउवा कि यहीँभित्रका साथीहरू, यहीँभित्रका तपाईँका भाइ नेताहरू?
म कसैलाई व्यक्तिगत रूपमा कसैलाई केही भन्न चाहन्न, तर म के भन्न चाहन्छु भने तिम्रो सङ्कुचित विचार र धारणाबाट तिमी माथि उठ। किनकि राजा वीरेन्द्र नेपालमा धेरै पपुलर हुनुहुन्थ्यो। उहाँको मारिएको अर्को दिन सबै परिवारको लास सुताइएको थियो। उहाँका मुखमा बसेका झिँगाहरू हटाइदिने मानिस थिएनन्। गिरिजाबाबु धेरै प्रिय हुनुहुन्थ्यो, अत्यन्त पपुलर हुनुहुन्थ्यो। अन्तिममा जो अहिले परिवार, म, मेरो ठुलो घर, मेरो राम्रो गाडी भन्ने छ, त्यो अवस्थामा गिरिजाबाबुको दाडी महेन्द्र मरासिनी उहाँको छोरा र उहाँको नाता पर्यन्तै गरेका थिए। अहिले पनि यो घटनापछि शेरबहादुरजीले यति धेरै ठुलो भातृ संस्था बनाउनु, यति धेरै संसद बनाउनु, यति धेरै मन्त्री बनाउनु, उहाँले बनाएका सबै मान्छेहरूका घर छन्, गाडीहरू पनि छन्, तर शेरबहादुरजीलाई अप्ठ्यारो पर्दा कोही देखिएनन्। त्यस्तै नै केपी ओलीजी पनि व्यक्तिका निम्ति धेरै झगडा गर्नुभयो, तर उहाँलाई अप्ठ्यारो पर्दा देखिएन। हामी सबैले यो मेरो मुलुकको सम्पन्नतामा, जनताको सम्पन्नतामा मित्रता हुन्छ, अपनत्व हुन्छ भन्ने कुरा बुझ्न सकिएन। तसर्थले त्यो बाटोमा हामी नहिँडेको कारणले यो भएको। र अहिलेको जेनेरेसनलाई पनि म यही कुरा भन्न चाहन्छु, मुलुक बलियो भयो भने, जनतालाई सम्पन्न गराइयो भने हुन्छ, तर हामी आफ्नो व्यक्तिगत कुरामा, व्यक्तिगत इन्ट्रेस्टमा, व्यक्तिगत स्वार्थमा आएका छौँ। त्यसकारण यसबाट हामी बाहिर निस्कनुपर्छ। त्यही कमी कमजोरी हो भन्ने कुरा मलाई लाग्छ।
हामीले थाहा पाएको बैठकमा विवाद चाहिँ नियमित महाधिवेशनको सवाललाई लिएर, विशेष महाधिवेशनको सवाललाई लिएर या तपाईँहरूले बनाएको विधान त एक वर्ष थपको विषयलाई लिएर चाहिँ र वा चुनावलाई चाहिँ देखाएर चुनावको बेलामा यो जनतामा फेरि नयाँ नेतृत्व जाने, चुनाव तयारी गर्ने कि पार्टी पुनर्गठन गर्ने, यी लगायतका विवाद हामीले बाहिरबाट सुनेका छौँ। भित्र चाहिँ के हो विवाद?
अब हामीले के सोध्नुपर्छ भने हामीले बनाएको संविधान, जुन संविधान बनाउँदा 17,000 भन्दा बढी मान्छेको रगत गएको छ, हजारौँ लाखौँ मान्छेहरू घाइते र विस्थापित भएका छन्। त्यो संविधान बनाउँदा दुईचोटि संविधान सभाको चुनाव भएछ, अरबौँ रुपियाँ खर्च भएको छ र हामीले अत्यन्तै राम्रो संविधान बनायौँ। तर त्यो संविधान लागू गर्दाखेरि के देखियो भने संविधानमा केही कुरा कमी कमजोरी देखिए। एउटा यो स्ट्रक्चर यति ठुलो गरायौँ, हाम्रो देशको राजस्वले तलब खुवाउन पनि नपुग्ने भयो। दोस्रो, हामीले बनाएको समानुपातिक प्रणाली महिला, दलित, जनजाति, मुस्लिम, मधेस, होइन, थारू, दुर्गम भन्ने जो हामीले रिजर्भेसन राख्यौँ त्यसको हामीले सही रूपमा प्रयोग गरेनौँ। ती सबाल्टनहरू जसको आवाज सडकमा पनि छैन, सदनमा पनि छैन, त्यो राष्ट्रपति चिन्तन भएका विज्ञहरू जसको प्रतिनिधित्व गरेका छौँ नि, त्यसको हामी दुरुपयोग गऱ्यौँ। त्यसका लागि यसलाई चुनावबाट ल्याउनु पर्ने एउटा स्थिति देखियो। स्ट्रक्चरलाई ठिक्कै आदि गराउनु पर्ने स्थिति देखियो। राजस्वले भ्याउन पैसा विकासमा लैजानु। हामीले लगाएको कर्मचारी तन्त्र, हामीले बनाएको तपाईँले सुरक्षा निकायले न देशको सिमाना बचाउन सक्यो, न राजा ज्ञान वीरेन्द्रज्यूलाई बचाउन सक्यो, न सिंहदरबार बचाउन सक्यो, न काठमाडौँका घरहरू एकै दिन जल्दाखेरि बचाउनै सक्यो। त्यसलाई पनि हामीले रिफर्म गर्नुपर्ने अवस्था देखियो। जसरी प्रदेशको कुरा आयो, प्रदेशकोमा पनि कस्तो भयो भन्नुहुन्छ भने त्यो कुनै पनि उपलब्धिमूलक हुन सकेन। को मन्त्री बन्ने, को मुख्यमन्त्री बन्ने, झगडा, को मन्त्री बन्ने भयो, जनता केन्द्रित भएन। त्यसलाई पनि हामीले रिफर्म गर्नुपर्ने भयो। यत्रो धेरै बनाएर काम लाएर यसलाई पनि घटाएर एडमिनिस्ट्रेटिभ रूपले एउटा डेभलप गर्नुपर्ने, विकास गर्नुपर्ने आवश्यकता देखियो। अर्कोतिर हामीले जो स्थानीय तहमा पार्टीगत रूपले जाँदाखेरि तल्लो तहबाट नै झगडा सुरु भयो, त्यो झगडाको अन्त गर्नुपर्ने भयो। संविधान मार्फत बिना पार्टी लेस बनाइदिन पर्यो।
जसले गर्दा झगडा कम होस् भन्ने कुरालाई हामीले संविधान संशोधन गरेर जाने पर्यो। त्यो गर्नका निम्ति हामीले जेनजी पुस्तासित पनि झगडा कुरा गर्न पर्यो। अहिले चाहिँ नि यो संविधानको कारणले गर्दा सिन्डिकेट भयो, तीनजना नेताहरू पालै पालो बन्ने व्यवस्था भयो भने यसले चाहिँ नि मान्छेहरूलाई एकदम आक्रोश बढायो। एउटै व्यक्ति पटकै पटक प्रधानमन्त्री भइरहने त्यो झगडाले गर्दा, त्यसकारण यसलाई दुईचोटिभन्दा बन्न नपाउने गर्न पर्यो। र जनताको नेतृत्व गर्ने वा न्यायालय होस् या कर्मचारी होस् या सुरक्षा निकाय होस् वा पोलिटिक्समा रहेका व्यक्तिहरूको छ नि सम्पत्ति जनताले वेबसाइटमा हालेपछि देख्न पाउनु पर्यो। जनताको शासन पनि गर्ने, उनीहरू सम्पन्न हुने, उसले कहाँ कहाँबाट गाडी किन्यो त, के चढ्यो त भन्ने हुन पर्यो। होइन भने त मुलुक त सधैँ गरिब भयो भने यी कुरालाई जेनजी पुस्तासित वा राजनीतिक नेताहरूसित संवाद गराउन पर्यो नेपाली कङ्ग्रेसले गरेर यसलाई संशोधन गर्नका निम्ति केही समयलाई संविधान संसदलाई बिउताउन पर्यो। त्यो बिउताउने भनेको कसलाई मन्त्री प्रधानमन्त्री बनाउन होइन, किनभने अहिले बनाएको संसद विघटन गरेको चुनावले व्यक्ति परिवर्तन गर्ला तर प्रवृत्ति परिवर्तन गर्न सक्दैन। यो रोग, यो समस्या फेरि भोलि पनि बिउजाउन सक्छ। अहिले चाहिँ नि यो सबैलाई सम्झाएर संशोधन गरेर गयो भने यो सधैँको निम्ति यो रोगको अन्त हुन्छ। तर यो फेरि मानिसलाई पर्न सक्छ, यो फेरि यिनी गएर फेरि झगडा गर्न थाल्छन् मन्त्रीको निम्ति प्रधानमन्त्रीको निम्ति भन्ने हुन्छ। यो गर्न नपाउने, बदल्न नपाउने तरिकाले हामी गयौँ भने हामीले मुलुकलाई निकास दिन सक्छौँ भन्ने कुरा हाम्रो केन्द्रीय समितिमा पनि मैले राखेको छु। यो सबै जेनजी पुस्तादेखि सबैले जो लडे मरे, जसले खोजिरहेका छन् युवा जेनेरेसनहरूले, यसको बारेमा पनि उनीहरू छलफल गरेर गयो भने मुलुकले निकास पाउँछ भन्ने लाग्छ।
यहाँले भन्नुभएको चाहिँ मुलुकको निकास त सबैभन्दा प्रमुख पाटो हो, कङ्ग्रेसको निकास पनि अहिले सबैको चासोमा छ। हजुर जतिको वरिष्ठ नेताले अहिले त विचारमा विचारबीच विमर्श त भइरहेको छ, मध्यमार्गी बाटो चाहिँ के हुनसक्छ जसले चाहिँ समाधान निकालोस्?
अब पार्टीभित्रको इन्टरनल अधिवेशन गर्ने भन्ने छ, त्यसलाई पनि मैले केन्द्रीय समितिमा राखेको छु। पहिलो अधिवेशन गर्नुपर्छ। हिजो एमाले र हामी मिलेर सँगै गयौँ। एमाले अहिले अधिवेशन गर्नलाई यो समिति गठन गर्ने, उसले फिक्स गर्ने, हामीले गरेनौँ र जनताले सोधे भने तिमीहरूले अधिवेशन पनि नगर्न सक्नेलाई के को भोट दिने भनेर भन्यो भने के जवाब दिने? हामीले अधिवेशन गर्नुपर्छ। अधिवेशन गर्नका निम्ति सुरु गरौँ, सक्रिय सदस्यता बाँडौँ। यदि चुनाव भयो भने, नेचुरल डिजास्टर भयो भने त्यसलाई हामी रोक्न पनि सकिन्छ। त्यस कारणले पहिला छलफल गर्नुहोस् भनेर मैले भनेको छु, केन्द्रीय समितिमा यो कुरा राखेको छु।
अहिलेको अवस्थामा कङ्ग्रेस निर्वाचनमा जान तयार छ कि नै? हजुरले आफ्नो कङ्ग्रेसको अवस्था जनतासँग ठोक्किएर हेर्दा के देख्नुहुन्छ?
यो निर्वाचन कङ्ग्रेस जाने नजाने भन्ने कुरा पनि होइन, चुनावमा सबै जानुपर्छ। तर यो चुनावले निकास दिँदैन जबसम्म हामीले संविधान संशोधन गर्दैनौँ। यसका निम्ति राष्ट्रिय सहमति गर्नुपर्छ पहिले। जस्तै हामीले माओवादी र हाम्रो द्वन्द्व समाप्त गर्दाखेरि हामीले 7 बुँदे एग्रिमेन्ट गरेका हौँ नि, 12 बुँदे एग्रिमेन्ट गरेका हौँ नि, त्यसको आधारमा हामी अगाडि गयौँ र बाटोमा अल्झिन परेन। अहिले हामी किन अल्झिरहेका छौँ त भने जेनजी र सरकारको बिचमा केवल सरकार परिवर्तन गर्ने, केवल संसद विघटन गर्न त होइन नि। आज यति धेरै देशमा बिचौलियाहरू छन्, यति धेरै भ्रष्टाचारीहरू छन्, तिनी छन्, यिनलाई कसैले छुन सक्दैनन्। जो देशको निम्ति संसदको जसको आवश्यकता छ त्यो संसदलाई भङ्ग गर्नलाई कुनैलाई कोही मतलबै छैन, कोही बोल्दै बोल्दैन। कस्तो विडम्बना होला संसारमा, यस्तो सोच हुन्छ, यस्तो पनि क्रियाकलाप हुन्छ। भ्रष्टाचारीहरूलाई बिचौलियाहरूलाई छुन सक्दैन, ठुला कुरा गर्छ, उसैसित डान्स गर्छन्। र अर्को कुरा देख्नु हो नि तपाईँले, विदेशबाट पैसा नखाने, ल्याएर पैसा नखाने मान्छे को रहेछन् त? त्यो पैसामा डान्स नगर्ने, त्यो पैसामा चाहिँ किताबहरू नलेख्ने, बाहिर नचाहिने बोल्ने नबोल्ने मान्छेहरू कति धेरै रहेछन् त? यो कुरालाई पनि हामीले ख्याल गरेर यो मुलुक सुरक्षित गर्नु पर्यो।
हजुरले भनेको जनताले कङ्ग्रेसभित्रका अन्य नेताले भनेको नपत्याउलान्, तर हजुरले भन्यो भने चाहिँ जनताले कम्तीमा उहाँले चाहिँ झुटो बोल्दैनन्, उहाँले चाहिँ देशको आवश्यकता बोल्नुहुन्छ भनेर चाहिँ जनताले बुझ्छन्। कि संसद पुनर्स्थापना आवश्यक छ र सर?
मैले अहिलेसम्म कसैको केही लिएको छैन, म कुनै एम्बेसीमा पनि गएको छैन, कसैको पैसामा म विदेश पनि गएको छैन, कसैको पैसामा म होटल पनि गएको छैन। म तपाईँलाई एउटा कुरा गर्छु, मेरो संसद पुनर्स्थापना राज्य रजाई गर्नका निम्ति होइन। संविधानमा देखिएका हिजोका कठिनाइहरूलाई संशोधन गर्यो भने भोलिको भोलि स्थायित्व प्राप्त हुन्छ। भोलि संसद विघटन गर्नुपर्ने दिन, हडताल गर्नुपर्ने दिन, आगजनी गर्नुपर्ने दिन, कुटाकुट गर्नुपर्ने दिनको अन्त हुन्छ, मुलुक विकासतिर लाग्छ। किनभने यति धेरै खर्च तलबमा जान्छ, त्यो पैसा त हामी विकासमा लगाउन पाइयो नि, त्यो पैसा त स्थानीय तहबाट हामीले विकास गर्न सुरु पाइयो नि। त्यसको निम्ति भनेको मेरो कुनै स्वार्थ छैन, मैले अहिलेसम्म केही लिएको पनि छैन, म केही गरेको पनि छैन, म गर्दा पनि गर्दिनँ। मेरो लागि यो मुलुक हो।
यदि संसद पुनर्स्थापना न्यायालयको पाटो भयो, न्यायालयले पुनर्स्थापित गरिदियो भने यदि कि दलहरू एकीकृत भएर आवश्यकता अनुसारका संविधानमा देखिएका संशोधन गर्नको लागि दलहरू एकीकृत होलान्?
तपाईँले हामीले बनाएको संविधानमा हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जो छन्, यसको शक्ति पृथकीकरणको सिद्धान्त हो। यिनीहरू संसदबाट नियन्त्रित हुन्छन्। तसर्थ यदि राजनीतिक पार्टीका सबै मिलेर राष्ट्रिय हितको निम्ति कन्डिसनल निर्णय पनि गर्न सक्छ, सर्वोच्चले गर्न सक्छ। किनभने त्यो केवल मुलुकलाई हो। त हामीले के बुझ्नुपर्छ भने हामीले बनाएको संविधान हो, जापानको अमेरिकाले बनाइदिएको संविधान हो, बेलायतमा अलिखित संविधान छ, अलिखित छ, संविधान छैन। उनीहरूले के निर्णय गर्छन् भने देशको इतिहास हेर्छन्, त्यहाँको समाज हेर्छन्, त्यहाँको संस्कृति हेर्छन्, त्यहाँको आवश्यकता हेर्छन् र निर्णय गर्छन्। हामी त मूर्खहरू छौँ, हाम्रा जेल छन्, हटकडी छन्, पुलिस छन्, सबै छन् र पनि र हाम्रा लागि के अरे हामी मूर्ख हौँ, त्यस कारणले हामीलाई बाँध्नको निम्ति संविधान बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, हत्कडी बनाउनुपर्छ, जेल बनाउनुपर्छ, कस्टडी बनाउनुपर्छ भनेर त हामी बनाएका हौँ नि। किनभने हामी मूर्ख हौँ, आफैले स्वीकार गरेर त्यो बनाएको हो नि। त्यस कारणले हामीले संविधानमा लाई हामीले समयअनुसार परिवर्तन गर्न पर्यो, त्यसको सीमा नाङ्न भएन भन्ने हो। त्यसका निम्ति यदि मुलुकका निम्ति, मुलुकको हितका निम्ति, जनताका निम्ति कुनै पनि निर्णय गर्न सकिन्छ, गरिन्छ भने त्यो राष्ट्रिय हितमा हुन्छ। लभका निम्ति पनि कुनै बाउन्ड्री हुँदैन, राष्ट्रका निम्ति लड्नका निम्ति पनि कुनै बाउन्ड्री हुँदैन, मुलुकको हितको निम्ति निर्णय गर्दा पनि कुनै बाउन्ड्री हुँदैन।
एउटा अन्तिम प्रश्न, यो जेनजी आन्दोलनको जगमा नयाँ सरकार बन्यो प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा, र त्यो सरकारको प्रमुख म्यान्डेट राष्ट्रपति रामचन्द्र पौडेलले तोकेको त निर्वाचन भयो। त्यसका अलावा जेनजीहरूको माग, आम नेपालीको माग, भ्रष्टाचारको न्यूनीकरण, सुशासनको प्रत्याभूति, के यी सवालहरूमा अहिलेको सरकारले काम गरिरहेको छ? के देख्नुहुन्छ हजुरले?
उहाँहरूले जति बाहिर कुरा गर्नुहुन्थ्यो नि त्यो मैले देखेको छैन। यति धेरै बिचौलियाहरू छन्, यति धेरै भ्रष्टाचार छन्, हामीले भ्रष्टाचारी भन्ने भन्दा पनि धेरै ठुला बिचौलियाहरू छन्। बिचौलियाले सबैलाई नियन्त्रण गरेर भ्रष्टाचार गर्न सिकाएको छ, त्यसलाई कारवाही गर्नुपर्छ, बोलेर हुँदैन। तर पनि यो समय अहिले बनाएको सरकारलाई कमेन्ट गर्ने बेला भएको छैन, समय भएको छैन। वेट एन्ड सी, समय चिनेर बस्नुपर्छ। किन भन्नु न, अहिले हाम्रो पूर्व राजा हाम्रो कारणले सबैले गाली गरेको राजा
अहिले लोकप्रिय छन्।
अहिले लोकप्रिय छन्, तर किन मौन छन्? समयलाई चिनेर। त्यसकारण हामी पनि धेरै बोल्न पर्ने बेला छैन, केही समय मौन बसेको राम्रो हुन्छ, समयलाई चिनेर। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी। उहाँसँग हामीले नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवन र देशको वर्तमान परिस्थिति र आगामी निकास लगायतका विषयमा संवाद गर्न प्रयत्न गऱ्यौँ। हामी नेपाली कङ्ग्रेसको महाधिवेशन, नेपाली कङ्ग्रेसको जुन महाधिवेशनको विषयमा उठिरहेका सवालहरू छन्, यी लगायतका विषयमा तपाईँहरूलाई यसरी नै जानकारी गराउने नै छौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।